जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न।
हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ।
कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने।
के अरे त्यो सङ्ख्याको दम्भ चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस्।
विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ।
हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो, होइन? गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
नियतवश न्यु खोजिरहेको कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ। जुन
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
नमस्कार दर्शकवृन्द, संसदभित्र त विपक्षीहरू र सत्तापक्ष आम्ने सामने भएका दृश्यहरू निरन्तर हामी देखि नै रहन्छौँ, तर अब संसद बाहिर पनि दलहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। विशेष गरेर आजको कुरा गर्ने हो भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई र रास्वपा सांसद रमेश प्रसाईं बीच आरोप प्रत्यारोप नै चलेको छ। दर्शकवृन्द, विशेष गरेर रमेश प्रसाईंले आक्रामक शैलीमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईमाथि प्रहार गर्ने प्रयत्न गरेका छन्, शब्दले प्रहार गर्ने प्रयत्न गरेका छन्। त्यसैले यसमा हर्क साम्पाङ राईले पनि सत्ता पक्षमा सङ्ख्याको दम्भ रहेको आरोप लगाएका छन् भने रमेश प्रसाईंले अनावश्यक रूपमा न्यु खोज्ने काम भइरहेको आरोप लगाएका छन्। यद्यपि विपक्षीहरूले पनि कतिपय अवस्थामा अनावश्यक मुद्दा समेत उचालेको आरोप पनि लाग्दै आएको छ र सत्ता पक्षका सांसदहरूमा विशेष गरेर सरकारका कमी कमजोरीहरूलाई कसरी टाल्न सकिन्छ, कसरी ढाकछोप गर्न सकिन्छ भनेर ढाकछोपका उपायहरू खोज्छन्, त्यो प्रयत्न गर्छन्। तर विपक्षीहरूलाई पनि प्रहार गर्नबाट यिनीहरू चुक्दैनन् भन्ने आरोप सत्ता पक्षका सांसदहरूलाई लाग्ने गर्छ। सरकार चुकेको अवस्थामा त्यसलाई सचेत तुल्याउने दायित्व सांसदहरूको पनि हो, तर सांसदहरू, सत्ता पक्षका सांसदहरू आफ्नो सरकारलाई चुकेको अवस्थामा सचेत तुल्याउने भन्दा पनि त्यसलाई कसरी ढाकछोप गर्ने र कसरी सरकारको बचाउ गर्ने त्यो ध्याउनमा लाग्छन् भन्ने आरोप छ भने यतापट्टि विपक्षी सांसदहरूलाई थोरै मात्र न्यु पायो भने पनि संसद नै अवरोध गर्नेतर्फ लाग्छन्, अलिकति बीचको बाटो, मध्यमार्गी बाटोतिर यिनीहरू लाग्दैनन् भन्ने आरोप छँदैछ। जे होस्, संसदभित्र निरन्तर भिडन्त देखिन्थ्यो नै, आम्ने सामने भएका दृश्यहरू, आरोप प्रत्यारोपका दृश्यहरू देखिन्थे नै र फेरि सभामुखलाई समेत दलको ट्याग लगाएर र रास्वपाप्रति अलि बढी सद्भाव देखाएको र विपक्षीप्रति निर्मम भएको आरोप विपक्षीहरूले लगाउने गरेका छन् भने सत्तापक्षले सभामुख अत्यन्तै शालीन, भद्र र मिजासिलो व्यक्ति भएको भनेर बचाउ पनि गरिराखेकै छन्। जे होस्, भित्र आरोप प्रत्यारोप त देखिन्छ नै र बाहिर पनि त्यही किसिमको आरोप प्रत्यारोपहरू देखा परेको छ। विशेष गरेर आज रास्वपाका सांसद रमेश प्रसाईं र हर्क साम्पाङको बीचमा, त्यसमा पनि विशेष गरेर रमेश प्रसाईंले हर्क साम्पाङको शैलीलाई लिएर विभिन्न किसिमले टीका टिप्पणीहरू गर्ने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्ने काम गरेका छन्। र त्यसमा नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले पनि सरकारको दायित्व भनेको संसदप्रति जिम्मेवार हुने, जवाफदेही हुने सरकारको दायित्व हो। जनताले जुन प्रश्नहरू उठाएका छन् त्यसको जवाफ दिने, जनताप्रति जवाफदेही हुने काम सरकारको हो र यदि उक्त दायित्वबाट सरकार विमुख भयो भने विपक्षीसँग लड्ने दुईटा मोर्चा हुन्छन्, एउटा सदन, अर्को सडक। आवश्यक पर्यो भने सडकसम्म पनि पुग्न सकिन्छ भनेर समेत चेतावनी दिएका छन्। त्यसरी हामी यहाँहरूलाई सत्तापक्ष र विपक्षका सांसदहरूका यी भनाइहरू देखाउँदैछौँ।
कस्तो छ के अरे त्यो सङ्ख्याको दम्भ चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस्। सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घरी पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या। त्यो बेला आउँछ हरेक कुरा। हामीलाई समय कति दिन्छ भन्नु न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ।
होइन,
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ, त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो?
भन्नुहुन्छ, अनि के गर्नु?
हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो, होइन। गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो। सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो। विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई झुक्क्याउने खेल जसमा उहाँहरू एकदम अभ्यस्त हुनुहुन्छ, त्यसैलाई अहिले पनि अनवरत रूपमा निरन्तरता दिन खोजे जस्तो देखिन्छ। तर आजको जनता त 18औं शताब्दीको जनता होइन, 20औं शताब्दीको जनता होइन। एउटा झुटलाई 100चोटि सुनाएर सत्य साबित गर्न सकिन्छ भन्ने गोएबल्स थ्योरी आज काम दिँदैन क्या। आजको जनता सचेत छ, आजको जनताले बुझेको छ। त्यसकारण उहाँहरूका यी दुष्प्रयासहरू सफल हुनेवाला त छैनन्। अब हामी संसदमा तर्कले प्रतिवाद गरिरहेकै छौँ,
जस्तो तपाईँहरू सुशासन पारदर्शिताको नारा दिएर सत्तामा आउनुभयो, मन्त्रीहरू चाहिँ के भन्नुहुन्छ भने अब ठेकदारहरूका खुट्टा भाँच्नुहुन्छ भन्ने अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
हो त
अब खुट्टा भाँचेर समस्याको समाधान हुने हो कि कानुनी राज कानुन कार्यान्वयन हो?
होइन? मेरो विचारमा यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। त्यस्तै प्रतीकात्मक शब्दावली उहाँले प्रयोग गर्नुभएको होला। ऐन नियमले निर्मम हुने होइन, अनि समयमा ठेक्का पुरा नगर्ने ठेकेदारलाई चाहिँ सरकारले सख्त कारबाही गर्छ भन्ने सन्दर्भमा उहाँले त्यो शब्द मेटाफोरको रूपमा प्रयोग गर्नुभयो जस्तो मलाई लाग्छ। होइन, कहिलेकाहीँ के छ भने हाम्रो फेद टुप्पो नराखिकन ट्याक्क बिचको आफूलाई अनुकूल पर्ने जति मात्रै काटेर टिकटकतिर फैलाइदिने प्रचलन छ। मैले उहाँको पुरै भाषण र त्यो मन्तव्यको सन्दर्भ हेर्न बुझ्न पाएको छैन। टिकटकमा जति आयो त्यति मात्रै हेरेको हो र अनुमान लगाएको हो मैले मेटाफोर प्रयोग गर्नुभयो होला भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक सिमानाको विषयमा र हाम्रो राष्ट्रिय सार्वभौमिकता र अखण्डताको विषयमा बुलन्द आवाज उठाइरहेकै हो। हिजो पनि आज पनि। हाम्रो पार्टी सभापति भारत भ्रमणमा जाँदा जसरी उहाँलाई रिसिभ गरियो र भारतीय पक्षबाट जुन सौहार्दता देखाइयो त्यसलाई त कूटनीतिज्ञहरूले अभूतपूर्व भन्दैछन् त। रवि लामिछानेको भारत भ्रमणलाई जसरी रिसिभ गर्यो भारतीय पक्षले, मैले भनेको होइन, बीबीसी नेपाली सेवाको समाचारमा तपाईँले सुन्न सक्नुहुन्छ, कूटनीतिज्ञहरूले नै अभूतपूर्व भनिरहेका छन् त्यसलाई। त्यसकारण हामी विन विन सिचुएसनमा डिप्लोमेटिक डिलद्वारा यी समस्याहरूको समाधान चाहन्छौँ। मेरो पार्टी सभापतिले भने जस्तै ढोल बजाएर होइन, मित्रवत कूटनीतिक सहकार्यद्वारा यी समस्याहरूको समाधान हामी चाहन्छौँ। मैले तोडमोड गर्नुभयो क्या श्रम मन्त्रीको भनाइलाई। उहाँले के भन्नुभयो भने यो फ्री भिसा फ्री टिकटको आडमा ठगी धन्दा चलाइएको छ। यो एउटा पोलिसी ट्र्याप हो। यो जानी जानी ठगी गर्नका लागि, किनभने फ्री भिसा फ्री टिकट भन्ने अनि लाखौँ रुपियाँ पैसा उठाइदिने अनि पछि पैसा फिर्ता माग्न उजुरी गर्न पनि नपाइने क्या, किनभने पैसा तिर्ने त कानुनी प्रावधानै छैन। त्यसकारण यो फ्री भिसा फ्री टिकट चाहिँ यो ठगी धन्दा चलाउनलाई सृजना गरेको पोलिसी ट्र्याप हो त्यति बेलाको कम्युनिस्ट सरकारले। त्यो म पनि भन्छु। उहाँले के भन्नुभयो भने हामी एथिकल रिक्रुटमेन्टलाई प्रोत्साहन गर्न चाहन्छौँ भन्नुभयो त उहाँले। भनेको रोजगारी लिँदाखेरि रोजगारी लिने अथवा रोजगारीमा जाने मान्छेले चाहिँ रकम तिर्नु नपरोस्, रोजगारदाताले नै पे गरेर कामदारहरूलाई श्रमिकहरूलाई रोजगारीका लागि बोलाउने स्थितिको सृजना गर्न चाहिँ सरकारले प्रयास गर्दैछ भन्नुभयो। तपाईँले के बुझ्नुभयो मैले बुझिनँ।
भनेको फ्री पर्दैन।
होइन, यस्तो पोलिसी ट्र्याप होइन, श्रमिक मैत्री नीति लागू गरेर फ्री भिसा फ्री टिकटको आडमा यो ठगी धन्दालाई चाहिँ अबको सरकारले बन्द गर्छ भन्नुभएको श्रम मन्त्रीले।
अनि सिधा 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 रूपले भनिदिनुहोस् न, आम मान्छे रोजगार
हामी एथिकल रिक्रुटमेन्टको पक्षमा छौँ। अन्तर्राष्ट्रिय समुदायसँग यसको विषयमा व्यापक सहकार्य भइरहेकै छ। मन्त्रालयले पनि गृह कार्य गरिरहेकै छ ताकि वैदेशिक रोजगारीमा जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रूपमा जान सकुन्, व्यवस्थित रूपमा जान सकुन्। भन्सार जाँच पास गरेको छैन त्यो बिवाइडी ल्याउँदा।
सरकार
ती बेला भन्सार जाँच पास गरियो, जति बेला ती बिवाइडी भन्सार जाँच पास गरेर भित्रिए त्यति बेला भन्सारको दर आजको भन्दा बढी थियो।
अनि सरकारले उठाएको होला।
किशोरजी, क्रस चेक गर्नुहोस् है यसलाई। जति बेला ती बिवाइडी गाडी जाँच पास भएका छन् त्यो मितिमा भन्सारको दर आजको भन्दा बढी थियो। अहिलेको बजेटमा भन्सारको दर घटेको छ। अनि कसरी व्यापारीलाई नाफा भयो, राज्यलाई घाटा भयो? मैले संसदमा सोधेको प्रश्न तपाईँलाई सोध्छु म, तपाईँ भन्नुहोस् त।
अनि सरकारले किन नियन्त्रणमा लिएको? नियन्त्रणमा चाहिँ किन लिएको रहेछ?
होइन, सरकारले छानबिन गर्ने, अनुसन्धान गर्ने, चेक जाँच गर्ने विषय राज्य संयन्त्रले निरन्तर रूपमा गरि नै रहन्छन्। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल। मैले बुझिनँ होला, मेरै गर्दन चिलायो होला, तपाईँ बुझाउनुहोस् त मलाई। भन्सारको दर अहिले घटेको छ, त्यति बेला बढी भन्सार तिरेर उसले जाँच पास गरायो व्यापारीले, उसलाई व्यापारीलाई कसरी नाफा भयो, राज्यलाई कसरी घाटा भयो र करछली कैफियत कहाँ देखिन्छ, मलाई तपाईँ बुझाउनुहोस् त। राज्यले चेक जाँच गर्ने, अन्वेषण गर्ने, अनुसन्धान गर्ने विषय निरन्तर रूपमा
चेक जाँच त अन the spot भइहाल्छ नि त्यो त, होइन र? नियन्त्रणमा लिएर अर्काको सम्पत्ति किन राख्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मेरो जस्तो म माथि कुनै कुराको शङ्का भयो र प्रहरीले जाँचबुझ गर्नुपर्ने भयो भने निश्चित मितिका लागि मलाई त प्रहरी कार्यालयमा राख्न मिल्छ अनि गाडी राख्न मिल्दैन। हेर्दै रुम्जाटार भने जस्तो। यद्यपि सरकारको प्राथमिकता हो र सरकारको कर्तव्य पनि हो। जीबी राई र जीबी राई जस्ता, जीबी राई विरुद्ध इन्टरपोलमा रेड कर्नर नोटिस जारी कसले गरायो किशोरजी, मलाई बुझाउनुहोस् त।
होइन, सक्नु सक्दैन।
जीबी राई विरुद्ध रेड कर्नर नोटिस इन्टरपोलमा कसले जारी गरायो मलाई भन्नुहोस् न। को थियो गृहमन्त्री त्यति बेला?
अब भगाएको पनि त फेरि तपाईँहरूले नै भन्ने पनि
सरकार अधिकतम रूपमा प्रयत्नरत छ।
कहाँ
होइन, सरकार, मलाई त्यति नै थाहा छ जति तपाईँलाई थाहा छ। सरकार अधिकतम रूपमा प्रयत्नरत छ र त्योभन्दा ठुलो विषय, सबभन्दा महत्त्वपूर्ण विषय के हो भने सहकारी पीडितको बचत धमाधम फिर्ता भइरहेको छ। यद्यपि सरकारको कर्तव्य हो जीबी राई र जीबी राई जस्ता कुनै पनि ठगले उन्मुक्ति पाउनु हुँदैन। सिंहदरबारको कुनै कुनामा लुकाइएको छैन। प्रतिवेदन अध्ययन पश्चात प्रधानमन्त्रीले जसरी भन्नुभयो नि, सबै प्रतिवेदनहरूको अध्ययन गरिन्छ, अध्ययन समिति बनाएर अध्ययन गर्न जति समय लाग्छ त्यति समय लाग्छ, त्यसपछि सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुपर्ने होला नि।
अहिले अब ब्रह्मले देखेको सत्य बोल्दा फेरि मैले मात्रै ब्रह्मले देखेको होइन क्या, तपाईँले पनि देखेकै हो, एक हातले मोटरसाइकल चलाएकै हो, भिडियो बनाएकै हो, ट्राफिक नियम उहाँले चाहिँ पालना नगरेर।
तपाईँप्रति माया छ भन्नुभएको छ उहाँले। तपाईँको त फेरि पुरै।
मैले के भनिनँ भने, तपाईँले के चाहिँ बुझ्नु हुँदैन भने, मैले के भनिनँ भने ट्राफिक नियम यसले मान्नुपर्छ उसले मान्नु हुँदैन, अथवा यसले चाहिँ मान्नै पर्छ उसले चाहिँ नमाने पनि हुन्छ भनेर मैले ट्राफिक नियम पालना नगर्ने माननीयलाई नीति नियम सिकाउने अख्तियारी हुन्छ र भन्ने एउटा जेन्युन प्रश्न मैले उठाएको हो। जहाँसम्म सहयात्राको प्रसङ्ग छ, हो मेरो पनि कर्मभूमि धरान हो, तर हामी दुईजना सहयात्री होइनौँ है किशोरजी, कहिल्यै पनि।